हेलो गाइज, नमस्ते। आजबाट म चाहिँ यहाँ कोठामा आएको छु। कोठा चाहिँ यस्तो छ है। अहिले कोठाको हालत चाहिँ यस्तो छ। यो चाहिँ मेरो पहिलो दिन हो। यस्तो छ। यहाँ चाहिँ खाट पनि छ। एउटा खाट चाहिँ यो खाट चाहिँ अलरेडी थियो यहाँ हैन। मेरो सामानहरू देख्न सक्नुहुन्छ, यस्तो हालतमा छ। यहाँ पुरै बोराहरू लिएर आएको छु। किचन र्याक छैन, किचन र्याक र सिलिन्डर चाहिँ छैन। यहाँबाट चाहिँ बाहिर यस्तो मौसम पनि देखिन्छ, झ्यालबाट हावा पनि आइरहेको छ। अब चाहिँ मैले यो रुम पुरै सेट गर्नेवाला छु। अब चाहिँ म काम गर्नेवाला छु यहाँ। अब चाहिँ म रुम पुरै क्लियर हान्नेवाला छु। यस्तरी झाडुले पुरै साफ गरेर। यसलाई यहाँ राखौँ। अनि फर्स्टमा यो सामानहरू सबलाई यहाँ राखौँ। यसलाई पनि यहाँ राखौँ, यसलाई पनि यहाँ राखौँ, यसलाई पनि यहाँ राखौँ, यसलाई पनि यहाँ राखौँ, यसलाई यहाँ राखौँ, यसलाई पनि यहाँ राखौँ, यसलाई पनि यहाँ राखौँ, यसलाई पनि यहाँ राखौँ। अब सबै सामानहरू यहाँ माथि भएपछि चाहिँ काम गर्न सजिलो। अब झाडु लगाए। ए खाटो मुनि त पुरै यस्तो रहेछ यार, आमा फोहोर यार, को बसेको थियो होला कि यहाँ, यस्तो गरेर छोडिदिएको यार। यहाँ हेर ल, यस्तरी यो पहिला कोठामा बस्ने मान्छेहरूले यस्तो गरेर छोडिदिएछ यार, फोहोर यार। चुरोटको ठुटा खाएर हेर यहीँ यस्तो फोहोर गरेर छोडिदिएको यार। सफा गरेर जानुपर्छ नि, अर्को मान्छे आउँछ भनेपछि त यार। आफ्नै घर जसरी यस्तो गरेर पुरा हेर यहाँ लापरवाही। यो कोठामा बसेपछि त पुरै छोडिदिनुपर्छ नि यस्तो सफा गरेर यार। जाने बेलामा त पुरा यस्तो मैलो गरेर छोडिदिएको यार। यो कुना कुनामा हेर यस्तरी। यहाँबाट बाहिर हेर्दा चाहिँ आनन्द आउँदो रहेछ। यो माथि टाँसी नि सफा गर्नु पर्यो। यहाँ ब्लक पनि छैन, यस्तो फोहोर छ। अब मैले लास्टमा यो कोठाको फिनिसिङ कस्तो बवाल निकालिदिन्छु हेर्नु। के गर्नु गाइस, काम गर्नै पर्यो, एक्लै भए नि खानै पर्यो, पकाउनै पर्यो, अब कोठा पनि मिलाउनै पर्यो। भद्रगोल यहाँ छ, भद्रगोल एपिसोड 5 हो क्या। अब यो सब बढालेपछि बल्ल कार्पेट हाल्छु।
फोहोर फालेर आउँछु। आजबाट म एक्लो छु र मैले मेरो कोठाको सबै व्यवस्था गरिसकेँ। यहाँ देख्न सक्नुहुन्छ खाना पाक्दैछ। तरकारीको लागि मैले कराई बसालेको छु। यहाँ तरकारी काटेर रेडी गरेको छु। अब यो घिउबाट यति नसकिन्जेलसम्म चाहिँ मैले यसकै भुटुन खानेवाला छु। फाइनल्ली मैले मेरो कोठा सेटअप यस्तो गरेको छु। यहाँनिर बेड छ, यहाँ सामानहरू मिलाएर राखेको छु यसरी। यहाँ पुरै बुकहरू यसरी छ, कपडाहरू यसरी राखेको छु। अनि यहाँनिर चाहिँ अब सफा गर्ने भाँडाहरू सफा गर्ने, यहाँनिर चाहिँ साबुन छ, यहाँ चाहिँ पानी छ, यो पनि पानी हो। र अनि यो माथि टाँसीमा चाहिँ यसरी मिलाएर राखेको छु। यो बोराहरू माथि छ, यहाँ सामान पनि राख्न मिल्छ अझै। बुलब चाहिँ मैले 15 वाटको बुलब हालेको छु, चार्जिङवाला। अनि यो किचन ऱ्याक चाहिँ मैले किनेको होइन, यो चाहिँ यहीँ घरबेटीले दिनुभएको यहीँ रहेछ होइन। अनि मैले यहाँको सेटअप चाहिँ यसरी गरेको छु। र यो सिलिन्डर चाहिँ मैले किनेको पुरै कति 3800 पर्दो रहेछ हाफ सिलिन्डरलाई। अनि यहाँ छ मेरो तरकारी राख्ने, यसरी तरकारीको डेकोरेसन मेरो यहाँ मिलाएर राखेको छु। अनि पानी खाने यो डिस्पेन्सर चाहिँ यहाँ छ, तातो चिसो दुइटै हुन्छ यहाँ। लाइन चाहिँ अहिले मैले जोडेको छैन, अहिले चाहिँ यो लाइन चाहिँ यहाँ मोबाइल चार्ज गर्नको लागि यहाँ लिएर आएको छु। यस्तो छ मेरो कोठाको सेटअप। अनि यो चाहिँ यो हो मकै खाजा। अनि यो चाहिँ चेपा छ, यहाँ पनि चेपा छ, यहाँ चाहिँ ऐना छ। अनि यो चुकुल चाहिँ लाग्छ दुइटै, माथिको चाहिँ अलिक गाह्रो छ कि लगाउन, तलको चाहिँ लाग्छ। यसरी जुत्ताहरू पनि यहीँ राखेको छु। यहाँ चाहिँ बिस्तारो छ। यहाँबाट अब बाहिर हेर्नु पऱ्यो भने चाहिँ यस्तो छ, बाहिर पनि देखिन्छ यसरी। फाइनली गाइज यस्तो छ है मेरो कोठाको सेटअप चाहिँ यस्तो भयो। लास्टमा कन्टेन्ट बनाउनको लागि यहाँ ट्राइपोड पनि छ र बिस्तारै यस्तो जति जे गरे पनि लास्टमा एक्लै नै हो हुने, एक्लै नै बस्नुपर्छ, एक्लै बस्न सिक्नुपर्छ। म पहिला योभन्दा अगाडि पनि एक वर्ष एक्लै बसेको थिएँ, अनि फेरि पनि धेरै कुराहरू अब गर्न बाँकी नै छ। बिस्तारै गर्दै जाउँला, हेर्दै जाउँ के के हुन्छ है। यो चाहिँ मेरो पहिला दिन हो, यो चाहिँ फर्स्ट डे हो मेरो आजको यो कोठामा चाहिँ। अनि मेरो चाहिँ अब यहाँ खाना बनाउनु पर्छ है, गफ मात्रै गरेर पनि हुँदैन। त्यसको लागि मैले यो तेल चाहिँ युज गर्दिनँ, मैले घिउ नै युज गर्छु है। अब चाहिँ म खाना बनाउँछु गाइज। ल मेरो खाना चाहिँ रेडी भयो है। खाना यहाँ अलिकति बाँकी छ, यो चाहिँ भोलि बिहान ब्रेकफास्ट। यहाँ तरकारी अलिकति बाँकी छ, यो चाहिँ यो नि भोलि बिहान ब्रेकफास्टसँग मिलाएर खान्छु। यति चाहिँ म खान्छु अहिले, यति भएपछि मलाई पुग्छ। अब के गर्नु, खानै पर्यो। अब घरमा मम्मीले पकाएर दिनुहुन्थ्यो, आनन्दले खान पाइन्थ्यो। अब चाहिँ आफै पकाएर खानुपर्छ सधैँ यसरी नै। म सक्छु, म गर्छु, म खान्छु बनाएर, टेन्सन नगर्नु। र अब तपाईँहरू पनि खानुभयो होला खानासाना। मेरो चाहिँ आज अलिक ढिलो नै भयो, अब कोठाहरू मिलाउने यताउता गर्दाखेरि धेरै नै ढिलो भयो। र अब भोलिबाट हेरौँ के हुन्छ, भोलिबाटको दिन चाहिँ पोखरामा भोलिबाट कसरी दिन बित्छ म चाहिँ अपडेट गरिराख्छु तपाईँहरूलाई। र मैले चाहिँ आज आफ्नै हातले बनाएर खाँदैछु, घरको याद आइरहेको छ। ठिकै छ, मिठै छ। ओके, तपाईँहरूले अहिलेसम्म हेरेर साथ दिनुभयो र यसरी नै आगामी दिनहरूमा पनि सपोर्ट गर्नुहुन्छ भन्ने पूर्ण आशा राख्दै आजको भिडियो चाहिँ मैले बन्द गर्न चाहेँ। Okay, bye bye, good night सबैजनालाई।